यस्तो हिउँ पर्न थाल्यो। हाम्रो त ड्युटी सकेर भर्खर निस्केको है। अघिसम्म केही हिउँ सिउँ केही परेको थिएन। आमा, अहिले त हेर्नु न, बाफ्रे, यो सब पानी चाहिँ जस्तो पानी परे चाहिँ भएको छ नि, सब हिउँ पऱ्यो। अब यो अहिले गाडीहरू त यत्तिको भएको छ। यो बिहान उठ्दा त पुरै यो गाडीहरू पुरै पुरेको हुन्छ होला है। भोलि बिहान पनि कस्तो हुन्छ म देखाउँछु। अब हाम्रो केटाहरू भयो, हामी चाहिँ अब भर्खर ड्युटी सकेर निस्केको। यस्तो छ अवस्था होइन, अहिलेको ताजा अवस्था हाम्रो चाहिँ। अब हिउँ पर्न सुरु गरिसक्यो। अब कहिलेसम्म हिउँ पर्ने हो? योचोटि चाहिँ अलिकति अगाडिदेखि नै हिउँ परेको हुँदाखेरि जाडो अहिले अलिक बढी नै होला जस्तो छ होइन। अघिल्लो साल चाहिँ लगभग फेब्रुअरी लाग्दा ओर्दा मात्र, जनवरी अन्तिमतिर मात्र हिउँ परेको थियो। अहिले चाहिँ जनवरी लाग्दैखेरिदेखि हिउँ पर्न थालेको, यस्तो बाक्लो भइरहेको छ। ल गाइजहरू, बी केयरफुल, टेक केयर है सबैजना। के छ हाम्रो दोस्तीहरूको चाहिँ खबर खबर नि? ठिक छ नि होइन? ल ल ल, ठिक छ, अहिलेसम्म ठिक छ। भोलि के हुन्छ देखा जाला। परेवालाई जाडो पनि नहुँदो रहेछ यार। सबैले हिउँमा बाहिरै बसिराख्नु भनेको। ल गाइस हेर्नुहोस् त, आमा हिउँ परेर। हिजो मैले भनेको थिएँ नि, बेलुका फुरुरु हिउँ पर्दैछ भनेर, अनि बिहान कस्तो हुन्छ भनेर देखाउँछु पनि भनेको थिएँ। बिहान उठ्दाखेरि यस्तो छ राम्रै, पुरै घरको छतहरू, रुखहरू सबै हिउँ हिउँ, बाटो हिउँै हिउँ। अझ तपाईँलाई म उता मेन रोडतिर गएर देखाउँछु कस्तो भएको छ आज हालत भनेर। हिउँ परेर छ्याप्पै पुरै। अनि परेवालाई चाहिँ जाडो नहुँदो रहेछ। यो बाटो हिँडेपछि चाहिँ सगरमाथा हिँड्दै गरेको, जाँदै गरेको हो कि भन्ने आफूलाई पनि फिल हुँदो रहेछ। म सगरमाथाको छेउछाउतिरै छु कि होइन, यस्तै त हो। अब हिउँ हिउँको बाटो हिँड्नुपर्ने, हिउँ हिउँ भएको ठाउँ है, कुर्सीहरू पुरै हिउँै हिउँ। अनि भएन त, गाडी हिउँै हिउँ। हेर्नुहोस् त बाटोको हालत। अब यो त हल्का अब एक दिन परेको हिउँले यस्तो भएको हो। है, हिउँबाट बच्नको लागि त पुरै नाकाबन्दी गरेर हिँड्नु पऱ्यो पुरै, नभए त चिसोले नाक साक केही थाहा पाइँदैन। यस्तो चाहिँ टक्क आँखा, यसमा या त चस्मा लाउनु पर्ने क्या, चस्मा लगाएपछि आँखा पनि चिसो हुँदैन। चस्मा चाहिँ लगाइनँ मैले, पुरै जाडो छ। हाम्रो चाहिँ अब अलिकति रेस्टुरेन्ट नजिकै भएकोले गर्दाखेरि हिँड्दै जानुपर्छ। बाटो पुरै हिउँले भस्याक भस्याक भाँसिन्छ। आमामा, यस्तो भएको छ, बाफरे। भिडियो गर्ने मान्छे चाहिने रहेछ यार। कता गयो यार? हत्तेरिका। हिँड्नै नसक्ने रहेछ यार पुरै। धन्न मोबाइल चलाउने हातमा चाहिँ ग्लोभ्स छ, अर्को हात चाहिँ गोजीमा, त्यही पनि छिरिआउँछ यार। आम्मामा, यो हिउँ परेको देख्दा मात्र राम्रो, हिउँ परेपछि त पुरा यो गाडी साडी कुदेपछि त बाटोको हालत त यस्तो हुन्छ, पुरा छिलिपित्ती। बाजेको गाडी पुरै पुरिएछ, गाडी सफा निकाल्नु पर्ने होला, सबै निकाल्दैछन्। आफ्नो घरको वरिपरिको हिउँहरू निकाल्ने कार्यक्रम यस्तै हुन्छ। अहिले यो एक दिन परेको, 2-3 दिन पर्ने हो भने गाडी सबै भरिन्छ। यता एउटाकोले गाडी अब लिएर जानुपर्ने हो भने सफा गर्दै।
हिँड्न सकिन्न, भस्याक भस्याक भासिन्छ। यस्तो। ल, यहाँ चाहिँ अलिअलि बाटोमा सोरेको रहेछ, हिँड्नलाई सजिलो हुने रहेछ। यस बाटो साटो हिँड्नको लागि चाहिँ यहाँ चाहिँ बनाइहाल्छन् कि। अब यहाँनिर मान्छेहरू अब ड्युटीमै हुन्छ नि त, बाटो सरसफाइ गर्ने त आफ्नो घरकोबाट मान्छेहरू निस्किने, बाटो चाहिँ अलिअलि हिँड्नलाई हुने बनाइहाल्छन्। अहिले म देखाउँछु हाम्रो रेस्टुरेन्ट अगाडि कस्तो भएको छ हालत। आज सोर्नुपर्ने हो हाम्रो रेस्टुरेन्ट अगाडिको। ल है साथीहरू, यस्तै छ है परदेश हो। न पानी पर्दा सुख पाइन्छ, न घाम लाग्दा सुख पाइन्छ, न त हिउँ पर्दा सुख पाइन्छ, न जाडो न गर्मी, न दिन न रात। अर्का काम गर्नलाई जस्तै जाडो भए पनि जानै पर्यो। सुत्न त चिसो बाहिर यस्तो हिउँ परेको बेला आनन्दले भित्र सुत्न मन थियो भने के गर्नु, जुरुक्क उठेर यो चिसो लगभग -9-10 डिग्रीको चिसोमा उठेर हिँड्ने त मन थिएन, के गर्नु, हिँड्नै पर्यो। हालत। ए बेलेरी, how are you?
Good weather.
त्यस्तो छ हालत। फोहोर फ्याँक्न भनेर आएको, गार्बेज त पुरै आइसले भरिरहेको थियो यार। अब कहाँ फ्याँक्नु अब यस्तोमा? हेरौँ त, सब गार्बेज जति आइसले, तेलका भाँडा पनि आइसले पुरै भरिरहेको नि त यार। कहाँ फ्याँक्ने हो कि अब यस्तो? यो गार्बेज फ्याँक्नु पऱ्यो भनेर आएको त नि आइसले भरिरहेको छ, बर्बाद भयो।